राजनीतिमा युवा प्रतिनिधित्व खोइ भन्ने प्रश्न नेपालको राजनीतिका लागि नौलो होइन, तर राजनीतिक दलहरू प्रश्नको समाधानतिर लागेनन्। त्यसैले नेपालको राजनीति धेरैजसो 50 काटेका र नेतृत्व निश्चित व्यक्तिको वरिपरि घुमिरह्यो। तर फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनले आम रूपमा उठ्ने युवा र सहभागितामूलक प्रश्न र सामूहिक भावनालाई संस्थागत गर्दा युवा जनप्रतिनिधिहरूको संख्या संसदमा ह्वात्तै बढेको छ। 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा करिब 13% रहेको युवाहरूको संख्या 2082 मा आइपुग्दा 36% पुगेको हो। 165 निर्वाचन क्षेत्र र 110 समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित भएका मध्ये 40 वर्ष मुनिका 99 जना निर्वाचित भएका छन्। निर्वाचन आयोगका अनुसार 99 जना मध्ये 55 जना पुरुष र 44 जना महिला छन्। 40 वर्ष मुनिका युवा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका मात्र 82 जना छन्। काङ्ग्रेसबाट 8 र एमालेबाट 6 जना युवाहरू निर्वाचित भएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा कोही पनि निर्वाचित भएका छैनन् भने श्रम संस्कृति पार्टीबाट 2 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना युवा निर्वाचित भएका छन्। प्रतिनिधि सभामा यसपटक युवाहरूको बाक्लो उपस्थिति मात्र नभई पहिलो पटक संसद प्रवेश गर्नेहरूको संख्या समेत धेरै छ। निर्वाचित सांसदहरूले आफू उत्साहित भएको भन्दै राजनीतिले नै समस्याको समाधान खोज्ने गरी काम गर्ने बताउनु भएको छ।
समग्रमा नेपाल र नेपाली जनताको लागि जुन कानुनहरू छ र जुन लेखिएको छ हैन, ऐन कानुनका कुराहरू छ, विधि विधानका कुराहरू छ, यो कुराहरूलाई लिएर पनि म काम गर्ने प्रयास गर्नेछु। कहाँनिर बल्झिएको छ त त्यो कुराहरू पनि हेर्ने प्रयासमा रहने।
तथ्य र तर्कका आधारमा संसदमा प्रश्न, छलफल र बहस मार्फत सरकारलाई जवाफदेही बनाउन हामी दबाब दिनेछौँ। सरकारबाट व्यवस्था भएका जनताका मुद्दाहरू संसद र सार्वजनिक मञ्चमा हामी उठाउने पनि छौँ। सरकारको आलोचना मात्र होइन, समाधान र विकल्प पनि हामी त्यहाँ प्रस्तुत गर्नेछौँ।
यो जिम्मेवारीमा जनताको हितमा, जनताको पक्षमा मैले मेरो रहेको जीवन, बाँकी जीवन पुरै भरपुर प्रयोग गर्ने मा छु, म गर्छु।
यहाँको माटोलाई साक्षी राखेर, माटोलाई सम्झेर र यहाँको जनताको जुन अहिलेको धेरै अपेक्षा छ, धेरैवटा उहाँहरूको यो देशमा परिवर्तन खोज्नु भएको छ र उहाँहरूको अपेक्षा अनुसार म काम गर्नेछु।
निर्वाचन आयोगका अनुसार यसपटक 25 देखि 34 वर्षसम्मका 45 जना युवाहरूको प्रतिनिधित्व छ। यो 16.36% हुन आउँछ। यो समूहमा 22 जना पुरुष र 23 जना महिलाहरू छन्। प्रतिनिधि सभामा सबैभन्दा बढी 35 देखि 44 वर्ष उमेर समूहका प्रतिनिधिहरूको संख्या रहेको छ। यो समूहमा 61 जना पुरुष र 36 जना महिला गरी 97 जना रहनु भएको छ। यो कुल संख्याको 35.27% हो। त्यसैगरी 45 देखि 54 वर्ष उमेरका 75 जना छन्। यो उमेर समूहमा 47 जना पुरुष र 28 जना महिला छन्। यो कुल संख्याको 27.27% हुन आउँछ। 55 देखि 64 वर्ष उमेरका 37 पुरुष र 6 महिला गरी 43 जना, 65 देखि 74 वर्षका 11 पुरुष र 1 महिला गरी 12 जना र 75 वर्षभन्दा माथिका 1 जना मात्र हुनुहुन्छ। यसपालिको प्रतिनिधि सभामा सबैभन्दा पाको उमेरको नेपाली काङ्ग्रेसका समानुपातिक निर्वाचन प्रणाली तर्फबाट प्रतिनिधि सभामा प्रवेश गर्नुभएका अर्जुन नरसिंह केसी हुनुहुन्छ। उहाँ 78 वर्षको हुनुभयो। समग्रमा 25 देखि 44 वर्षभित्रका करिब 52% प्रतिनिधिहरू यसपटक निर्वाचित भएका छन्। हुन त युवा आउनु मात्रै सबै समस्याको समाधान होइन, तर नेपालको राजनीतिमा नयाँ पुस्ताको बलियो उपस्थितिको सुरुवात हो, जसले राजनीतिमा पुस्तान्तरण मात्र होइन, रूपान्तरणको ढोका खोल्ने विश्वास गरिन्छ। क्यामेरामा अन्जीर सिंह विकका साथ सलोजा दाहाल, काठमाडौँ।